मैले आज वा भने मनलाई खुसी राख्यो भने वास्तवमा त्यो पनि दुःखको कारण हो भन्छ क्या। किन भन्दाखेरि चाहिँ तथागत भगवान बुद्धले चाहिँ किन भन्दाखेरि चाहिँ कर्म हेतु फलको विषयमा कुरा गर्नुभएको छ। हामी कर्म हेतु फल मध्येमा पनि छलोको प्राणीभित्रमा पनि मनुष्यको जुनी त पायौँ, अरू जुनीभन्दा सर्वश्रेष्ठ जुनी त हो, तरै पनि यो जुनी पनि कस्तो छ भन्दाखेरि चाहिँ अमिताभ बुद्धको पाठमा चाहिँ खेटुभ्राका आस्या भन्छ। खेटुभ्राका आस्या भनेको चाहिँ महाविद्वान र महासिद्ध हासिल भएको गुरु रागा आस्याले चाहिँ के भन्नुभएको छ धेमनमालामा भन्दाखेरि चाहिँ मनुष्यको यो जुन जुनी छ, हाम्रो यो जुनी सुखको जुन हामीले भौतारी यो के सुख मनाइरहेको छौँ त्यो चाहिँ के हो अरे भन्दाखेरि विषसँग मोलेको खाना खाएको बराबर हो भन्ने भएछ क्या। विषसँग मोलेको खाना खाना चाहिँ के हो अरे, हेरेर खाए पनि विषय हो, नहेरी खाए पनि विषय हो। अनि तर यथार्थमा के हो त, यो मनुष्य चोलामा के पारै हुनु पाउँदैनौँ त हामी, के सुखै कहिले नपाउने हो त भन्ने कुरा पनि मान्छेमा जिज्ञासा हुन्छ। तर यही मनुष्य चोलाबाट नै त्यो सम्पूर्ण हासिल गर्ने पनि हो। त्यसको हासिल गर्ने क्रममा अब हामीले बाँचुन्जेल धेरै पुण्य सञ्चय गर्नुपर्छ भनेको कारण पनि हो। पुण्य सञ्चय गर्नका लागि, पुण्य कमाउनका लागि शरीरबाट कमाउने, वचनबाट कमाउने, चित्तबाट कमाउने हो। तीन द्वार छ, तीनटा ढोका छ, यो तीनटा ढोकाबाट कमाउने हो। केबाट सक्छ? शरीरबाट सक्छ भने शरीरबाट सहयोग गर्ने, वचनबाट सक्छ भने वचनबाट सहयोग गर्ने, चित्तबाट सक्छ भने चित्तबाट सहयोग गर्ने, यो तीनटा ढोका छ। त्यसले गर्दाखेरि चाहिँ जीवनकालभरि हामीले यसरी पुण्य सञ्चय गरेको छ भने जब हामी बिच्छौँ, हिजो नानाले भन्नुभयो होइन, आमाले के भन्नुभएको थियो, अब म 2 दिनपछि बित्छु, 2 दिनभन्दा दिउँसोको 2 बजीभित्रमा चाहिँ म बित्छु है भन्नुभएको छ। कति कति मान्छेलाई थाहा हुँदैन, कति कति मान्छेलाई यसरी थाहा हुन्छ क्या। यो चाहिँ के हुन्छ भन्दाखेरि अघि मैले भने जस्तो कर्म हेतु फलमा नै निर्भर हुन्छ के। मलाई आज थाहा भयो भने के भन्नको मतलब मैले केही न केही कर्म कमाएको हुनुपर्छ कि पूर्व जुनीमा या यो जुनीमा। त्यही कर्म हेतुको कारणले गर्दाखेरि चाहिँ मैले फल के पाएँ भने ओहो म अब बित्दैछु, म धेरै मास्ने रहेनछु, या 2 दिन या 2 दिन या 3 दिन या 1 दिन या आजै, त्यस्तो किसिमको थाहा जानकारी हुन्छ अरे क्या। त्यो चाहिँ पुण्य, त्यो चाहिँ कर्म हेतुको फलको कारणले हो भन्छ। अनि कस्तो किसिमको कर्म भन्दाखेरि उहाँ आमाले यो जुनीमा पनि अब कति कति कर्म अब हामीले देखेको होला, सुनेको होला, या देखेको पनि छैन होला, सुनेको पनि छैन होला, उसले कति कति कर्म गरेको हुनसक्छ, या चित्तबाट गरेको हुनसक्छ, या वचनबाट गरेको हुनसक्छ, या त शरीरबाट गरेको हुनसक्छ। यो जुनी गरेको छैन भने अर्को जुनीमा, पहिलाको जुनीमा गरेको हुनसक्छ। त्यो फल हेतु, त्यो हेतुले गर्दाखेरि चाहिँ फल चाहिँ के पायो भन्दा आज म बित्दैछु, म या भोलि बित्दैछु, दिउँसोको समय समय बित्ने रहेछ है छोरी, या अब आफन्तलाई खबर गर्यो होइन, त्यसरी थाहा हुन्छ अरे क्या। अनि यसरी थाहा हुँदै जाँदा चाहिँ कर्म हेतु फलको निर्भरमा चाहिँ गर्दै हामी बितेर गयौँ। बितेर गइसकेपछि अब हामी बाँचुन्जेलसम्ममा हामीले ठुल्ठुलो गुरुहरूको दर्शन गऱ्यौँ, त्रिरत्न भनेको के हो त्यो कुरालाई बुझ्यौँ। त्यसले गर्दाखेरि दान पुण्यदेखि लिएर दण्डवतदेखि लिएर अनेकौँ किसिमको परिक्रमाहरूदेखि लिएर कस्तो किसिमको पुण्य सञ्चय गरेको छ भने, बितेर गएको छ भने 3 दिनभित्रसम्ममा, धेरैमा लम्ब्यो भने 7 दिनभित्रसम्ममा चाहिँ त्यो व्यक्तिले चाहिँ के थाहा हुन्छ अरे भन्दा ओ म बितेछु भन्ने थाहा हुन्छ अरे के। त्यस्तो किसिमको पुण्य सञ्चय गरेको छैन भने त्यो व्यक्तिलाई चाहिँ कसरी लम्बिन्छ अरे भन्दा 3 दिनमा पनि थाहा नभयो भने 7 दिन, 7 दिनमा थाहा भयो भने दोस्रो 7 दिन, दोस्रो 7 दिनभित्र पनि थाहा भएन भने तेस्रो, हुँदै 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 सातौँ हप्ताभित्रसम्ममा चाहिँ उसले थाहा हुन्छ भन्छ कि। अनि त्यसले गर्दाखेरि चाहिँ त्यस्तो किसिमको पुण्य कर्म सञ्चय गर्नको निमित्त चाहिँ अब हामीले के के गर्नुपर्छ, अघि मैले भने जस्तो बाँचुन्जेल ठुल्ठुलो गुरुहरूको, अर्थपूर्ण गुरु है, फेरि गुरुहरू धेरै छ तर अर्थपूर्ण गुरु, अर्थपूर्ण गुरुको चाहिँ शरण गएर त्रिरत्नको अर्थ बुझेर उहाँबाट अभिषेक, आगमन, लुङ भन्छ, वाङ लुङ भन्छ नि, वाङ भनेको अभिषेक, लुङ भनेको आगमन, त्यस्तो किसिमले चाहिँ आफूले श्रवण गरेको छ र गुरु मार्फत वचन पाएर चाहिँ हामीले चाहिँ दैनिक पूजा दिउँसो सक्छौँ, बिहान सक्छौँ, साँझमा सक्छौँ, बेलुका सक्छौँ, कतिखेर दैनिक पूजा चाहिँ आफूले गरेको छ भने त्यस्तो किसिमको व्यक्तिहरू चाहिँ बितेर गएको छ भने 3 दिन, 3 दिन पश्चात धेरै लम्ब्यो भने हप्ता दिन हो, त्यसरी चाहिँ उसले चाहिँ त्यो थाहा पाउँछ भन्छ क्या, म बितेछु, ओहो म बितेछु भन्ने थाहा हुन्छ अरे। जब उसलाई म बितेछु भन्ने थाहा भइसकेपछि चाहिँ उसलाई चाहिँ त्यस्तो चेतना हुने बित्तिकै कस्तो हुन्छ अरे भन्दाखेरि सिठो धम्बा रिजा भन्छ। हुन त बुद्धको अनगन्ती रूपहरू छ, अनगन्ती के भन्छ उहाँको रङहरू छ, तर अब हामीले चाहिँ प्रायः जस्तो चाहिँ यो तन्त्र र सूत्र धर्ममा चाहिँ आधारित रहेको चाहिँ 100वटा बुद्धलाई मात्र उल्लेख गरिएको छ, तर अनगन्ती छ बुद्धहरू, अनगन्ती नै छ। 100वटा बुद्धमा चाहिँ सिठो भन्छ, क्रोधित र शान्ति देवता देवीमा आधार रहेको चाहिँ त्यो चाहिँ हामी स्वयं शरीरमै छ, विराजमान हुनुहुन्छ भन्छ बाँचुन्जेल। अनि मरे पश्चात जब हाम्रो देहान्त हुन्छ, मरे पश्चात त्यो सिठो धम्बा चाहिँ बाहिरको रूपमा झल्किन्छ अरे। हामी बाँचुन्जेल हाम्रो शरीरमा भएको सिठो जुन छ, शान्ति देवता देवी र क्रोधित देवता देवी बुद्धहरू वास गरेको शरीर मरिसकेपछि त्यो बाहिर रूपमा आउँछ अरे। बाहिर रूपमा चाहिँ कसरी आउँछ अरे भन्दाखेरि जस्तै सेतो बुद्ध छ भने सेतो रङमा आउँछ, रातो बुद्ध रातो भन्छ, त्यसरी नै पहेँलो हरियो रातो सेतो निलो गरेर आउँछ अरे। अनि एकदमै विषयको आफूमा क्लेश छ, जिन्दगीभर जीवनभरि दुःख धेरै गरेर कालो रूपमा पनि आउँछ अरे, त्यो एकदमै कालो रूपमा। त्यसरी आउँदाखेरि चाहिँ सेतो बुद्धले दर्शन अब जस्तै दिने क्रममा चाहिँ उसले अगाडि पुण्य सञ्चय गरेको छ, अभिषेक आगमन लिएर दैनिक पूजा विधि गरिरहेको छ, उसको मन सफा गरेर बोधिचित्तको भावना गरेको छ भने सेतो बुद्ध रहेछ भने ढोक्छ अरे उसले, ओ बुद्ध सेतो आउनुभएछ मलाई दर्शन गर्ने भनेर ढोक्छ अरे। ढोक्ने बित्तिकै ऊ त्यत्तिकै पार हुन्छ अरे कि उसलाई त्यो धेरै कर्मकाण्ड गर्नु पर्दैन भन्छ। तर विधि विधान अनुसार त उसको छोराले या उसको कसले कसले गरिरहेको हुन्छ, तर ऊ त्यतिखेर पार भइसकेको हुन्छ अरे के। अनि सेतोबाट नि भएन भने त्यसपछि बिस्तारै बिस्तारैसँगले पहिला सुरु सेतो बुद्ध भन्नुको कारण चाहिँ किन भन्दा पञ्चबुद्धको बिच भागमा कि निलो बुद्ध हुन्छ कि सेतो बुद्ध हुन्छ। अनि सेतो बुद्ध त किन राखेको भन्दाखेरि वैरोचना भन्छ। अब हजुरहरूलाई त्यति त्यति ज्ञान छैन, अहिले मैले मोटामोटी मात्रै भनिरहेको, किनभने यो कुराहरू चाहिँ सुन्दा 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 यस्तो किसिमले सुन्नु रे कि अलिकति बे भन्ने मात्र शब्द आउने बित्तिकै ओहो वैरोचना बुद्ध भन्ने किसिमको चाहिँ चेतना होस् रे क्या, त्यस्तो भन्छ कि लुङ भनेको चाहिँ। अनि त्यसले गर्दाखेरि चाहिँ सेतो चाहिँ बुद्ध आउँदाखेरि चाहिँ वैरोचना बुद्धले दर्शन गर्ने क्रममा ओहो वैरोचना बुद्ध रहेछ भन्ने बित्तिकै त्यत्तिकै ऊ ढोल्सी हुन्छ, ढोल्सी भनेको ऊ पार हुन्छ, मुक्त हुन्छ अरे के। अब त्यो सेतोबाट पनि भएन भने निलो रङ आउँछ अरे दोस्रोमा। निलो रङ आउने क्रममा चाहिँ अनि उसले अब अगाडि अघि मैले भने चाहिँ पुण्य सञ्चय राम्रो गरेर ऊ राम्रो किसिमको छ भने ओहो निलो बुद्ध आउनुभएछ भन्ने हुन्छ अरे दोस्रो स्तरमा। बुँदा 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 हुँदै आउँछ नि, त्यसको सतह सतह हुँदै आउने क्रममा चाहिँ दोस्रो सतहमा चाहिँ निलो रङ आउने, ओहो निलो बुद्ध हुनुहुँदो रहेछ भन्छ अरे के। त्यो चाहिँ अक्षोभ्य बुद्ध, ओहो अक्षोभ्य बुद्ध हुनुहुँदो रहेछ भन्ने हुन्छ अरे। ढोकेपछि त्यसमा ऊ त्यतिकै पार हुन्छ भन्छ। अझै पनि उसले चिनेन, उसले सेतो रङलाई पनि चिनेन, निलो रङलाई पनि चिनेन भने उसलाई त्यसपछि चाहिँ के आउँछ अरे भन्दाखेरि चाहिँ पहेँलो रङको बुद्ध आउँछ अरे, रत्न सम्भव। पहेँलो रङ आउने, ओहो रत्न सम्भव बुद्ध हुनुहुँदो रहेछ भने ढोक्ने क्रममा चाहिँ ऊ त्यतिकै पार भएर जान्छ अरे। अझै नबुझ्दाखेरि चाहिँ त्यसपछि चाहिँ रातो रङमा चाहिँ अमिताभ बुद्ध आउनुहुन्छ अरे, रातो रङ प्रकाशबाट। अनि त्यो क्रममा चाहिँ ओहो अमिताभ बुद्ध रहेछ भने पार भयो भने भयो, भएन भने अझै लम्ब्यो भने त्यसपछि गएर चाहिँ यता के भन्छ निलो हरियो रङको बुद्ध आउनुहुन्छ भन्छ है। अक्षोभ्य बुद्ध के भन्छ वैरोचना हजुर अमोक्षा पनि भन्छ, अमोघासिद्धि पनि भन्छ।
अमोक्स
उहाँ बुद्ध पाल्नुहुन्छ भन्छ। त्यो बेलामा चाहिँ ओहो उहाँ बुद्ध रहेछ भनेर दर्शन पाएपछि चाहिँ त्यसपछि नै पार मुक्त हुन्छ भन्छ। त्यो पाँच किसिमको रङलाई चाहिँ चिनेर बुद्ध पायो भने बुद्ध भयो, भएन भने त्यही पाँचवटा रङको बुद्ध चाहिँ के हुन्छ अरे भन्दा राक्षस जस्तो देख्छ अरे।
तर्न सकेन भने फेरि
सेतोलाई सेतै राक्षस, कालोलाई कालै, निलोलाई निलै, पहेँलोलाई पहेँलै, हरियो हरियो राक्षसको रूप देख्छ अरे। त्यो वास्तवमा बुद्ध हो, तर आफूमा धेरै पुण्य सञ्चय नगरेको, धेरै क्लेश भएको, बाँचुन्जेल पुण्य कर्म नगरेको कारणले गर्दाखेरि धेरै पाप कर्म गरेको छ भने त्यो बुद्धले नै राक्षसको रूप देख्छ अरे कि। अनि राक्षसको अब बुद्धले जति दर्शन दिनको लागि छेउछेउमा आयो उसलाई डर लाग्छ अरे, भागेको भागेकै भागेको भागेकै गर्छ अरे। लु मलाई राक्षसले मार्न आयो भनेर भागेको भागेकै भागेको भागे गर्दा गर्दा एक हप्ता, दुई हप्ता, तिन हप्ता, चार हप्ता, पाँच हप्ता, सातौँ हप्तामा चाहिँ एउटा सानो ओडर पाएको जस्तो हुन्छ अरे कि, यस्तो सानो लुक्ने ठाउँ गुफा जस्तो ओडर पाएको जस्तो हुन्छ अरे। त्यो गुफाभित्र सट्ट पस्छ अरे कि ऊ। पसेर लुकेको क्रममा चाहिँ अनि त्यो बुद्धहरूले नदेखेर उता बाटो कटेर गएको जस्तो लाग्छ अरे उसलाई, ओहो लो राक्षसले मलाई मारेन म बाँचेँ भन्ने हुन्छ र त त्यतिखेर चाहिँ उसको कर्मफल अनुसार एउटा आमाको कोखमा उसले गर्भ लिइसकेको हुन्छ अरे कि त्यो बेलामा 49, 49 डेज भन्छ, 49को समयमा हो त्यसरी हुन्छ अरे।
49।
अनि त्यसले गर्दाखेरि हामीले जीवनकालमा मरेर गर्ने पुण्य त भिन्नै कुरा हो, आज आमाको लागि गरेको छौँ, तर बाँचुन्जेल पनि हामीले त्यसरी पुण्य सञ्चय गर्नु कारण चाहिँ त्यो हो। अनि त्यसले गर्दाखेरि यो मनुष्य लोक दुःख भाव सागर त होइ हो, अघि मैले भने सियोको टुप्पोको उदाहरण राखेर होइ हो, विष खाएको खाना खाएको बराबर होइ हो। तर त्यसलाई नै हामीले के हो अरे भन्दाखेरि यसमा तन्त्रमा चाहिँ के भनिएको छ भने वास्तवमा अशुद्धि भन्ने केही छैन भनेको छ, के केही पनि छैन भनेको छ अशुद्धि भन्ने। तर अशुद्धि किन भयो त? हामीले कालोलाई कालो देख्छौँ, रातोलाई रातो देख्छौँ, पहेँलो किन विभाजित भएको त भन्दा आफूमा धेरै क्लेश भएको कारणले हो अरे के।
क्लेश भनेको यही नै हो, रिस, राग, मोह, अहङ्कार, यही नै हो क्लेश भनेको। धेरै रिस गऱ्यो भने त्यो रिसको आगोले गर्दाखेरि हामीमा कर्म नराम्रो कमाउँछौँ, कि त कुटिहाल्छौँ, कि त मारिहाल्छौँ, कि त प्याच बोलिहाल्छौँ, या त किन भए शरीरको एउटा के भन्छ जुन देखाउनु पर्ने एउटा ढङ्ग हुन्छ अलिकति अनौठो किसिमको देखाउँछौँ, त्यस्तो किसिमले गर्छौँ नि त। त्यसले गर्दा त्यस्तो किसिमको कर्महरू चाहिँ नगरेर पुण्य सञ्चय गऱ्यौँ भने चाहिँ बितेपछि चाहिँ यस्तो समयमा चाहिँ त्यस्तो बुद्धहरूको दर्शन पाएर चाहिँ छिटो हामी चाहिँ मुक्त प्राप्त गर्छौँ भन्छ। यदि त्यसै गरेन भने 49 दिन पश्चात एउटा आमाको कोखमा जन्म त पाउँछ, तर कुन चाहिँ कोखमा? या त देवलोकमा, या त असुरलोकमा, या मनुष्यलोकमा, या पशु प्रेत, या नरकलोकमा। हो, त्यो छवटा लोकभन्दा जन्म लिने ठाउँ छैन। तर उसले बाँचुन्जेल कर्म राम्रो गरेको छ भने अब अवश्य नै एउटा बुद्ध भूमिमा जन्म पाउँछ। त्योभन्दा नै अझै राम्रो ठिक्कको गरेको छ भने मनुष्य लोकमा पाउँछ, भएन भने देवलोक, असुर या पशु या प्रेतमा त्यसरी जन्म लिन्छौँ। यो कुरा चाहिँ किन भनेको भन्दाखेरि नेपालीमा भन्दाखेरि हजुरहरूले प्रष्ट बुझ्यो, तर यो आमाले पनि सुनिरहेको हुन्छ कि यो कुरा। अहिले आमालाई हामीले देखेको छैनौँ नि त, उहाँको पार्थिव शरीर जुन हामीले स्पर्श गर्ने शरीर छैन, तर चेतनाको आत्माको शरीर छ क्या उसले बोकेको। यो बेलामा उसले देख्छ पनि भन्छ, यो बेलामा उसले सुन्छ पनि भन्छ। त्यसले गर्दा हामीले भार्दोको पाठ पढ्नुपर्छ, यो बेलामा स्याक्पा धेरै गर्नुपर्छ, यो बेलामा मनाम गर, रुनु हुँदैन, मन दुखाउनु हुँदैन भन्छ नि, कारण चाहिँ हो त्यो हो रे के। अनि त्यसले गर्दाखेरि आमा बितेर जानुभएको आज यो पहिलो दिन गर्दाखेरि यस्तो कुराहरू भनेको छ भने गुरु मार्फतहरू लामाहरू ल्याएर सङ्घहरू ल्याएर यसरी प्रार्थना गरिएको छ भने यो सङ्घको फल, सङ्घको ताकत बलले गर्दाखेरि चाहिँ उसलाई अझै मनबल के बढ्छ अरे भन्दा ओहो म बितेको रहेछु, म पार हुनै पर्ने रहेछु, म भौतारेर बस्नु नहुने रहेछु भन्ने किसिमको चाहिँ उसमा चेतना आउँछ अरे। त्यो चेतना आउँदाखेरि चाहिँ देखाउने चाहिँ को भन्दा त गुरुहरू मार्फत। अनि गुरुहरूले जे शब्द बोल्छ, जे शब्द पढ्छ, जे उच्चारण गर्छ, उसले प्रष्ट बुझ्दै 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 जान्छ अरे कि। गइसकेपछि उसको भावना त्यो हाम्रो समग्र प्रार्थनाको एकजुट बल र उसको चेतनाको एकजुट बलले गर्दा, दुइटै बलले गर्दा चाहिँ ऊ चाहिँ बुद्ध ज्ञान प्राप्त या अमिताभ बुद्धको भूमिमा चाहिँ जन्म पाउँछ या बास पाउँछ भन्छ। यो कुराहरू चाहिँ केमा कुरा लिखित कुराहरू छ, केमा वर्णन गरिएको छ विशेष गरी चाहिँ भन्दाखेरि चाहिँ यो भार्दोको कुराहरू भन्छ। भार्दो भनेको चाहिँ अब हामी बितेर गइसक्यो, भार्दो त यो हामी रहेको पनि भार्दो नै हो। भार्दो भनेको चाहिँ के हो भन्दा भने मान्छेले सोच्छ बितेर गएर मात्रै भादो हो, के भन्छ बाँचुन्जेल भार्दो होइन भन्छ। भार्दो छ किसिमको भार्दो छ, यो बिस्तारै बिस्तारै म पछि भन्छु, आजै सबै नभनौँ है। त्यसले गर्दा छ किसिमको भार्दो मध्येमा चाहिँ यो बितेर जाने पनि एउटा भार्दो नै हो है। अनि त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ किन भन्दाखेरि बितेर गइसकेपछि जन्म नपाएको मध्यम वर्गको समयलाई नै भार्दो हो भनेर भनिन्छ। अन्त शब्दहरू धेरै छ, म बिस्तारै भन्छु यो सम्बन्धी कुराहरू। अनि के कारणले गर्दा यो समयमा चाहिँ यसरी पूजाहरू गरेको छ, प्रार्थनाहरू गरेको छ। मान्छेले भन्छ नि हामी बुद्धिस्ट भएपछि ए त्यस्तो बेला रुनु हुँदैन, मानी गर, बत्ती बाल, स्याप्पा गर, जति सक्दो पुण्य सञ्चय गर यो बेलामा आमाको लागि भन्ने कारण त्यो पनि हो क्या एउटा। किन ऊ भौतारिरहेको बेलामा झन् हामीले भौतारिने बाटो दिनु हुँदैन क्या। त्यसले गर्दाखेरि यसमा चाहिँ अब हजुरहरूले पनि अब मैले भने जस्तो पुण्य सञ्चय गर्नु, जीवित त आफू रहेको छ, बितेर जानुमा आमा भएको छ, दुई पक्षको लागि नै समग्र सोचेर चाहिँ पुण्य सञ्चय गर्नु। अब अघि पढेको पाठ पूजा चाहिँ के हो भन्दाखेरि विशेष गरी साङसेर्केम भन्छ। अब हाम्रो जाति मात्रै होइन, सबैले गर्छ, महायान हिमाली, महायान वर्ग जति पनि छ सम्पूर्णले गर्छ। यो चाहिँ किन गर्ने भन्दाखेरि अब कहाँ कहाँबाट तपाईँहरू आउनु भएको छ, आमालाई पनि कुन कुन ठाउँबाट ल्याएको छ, बाटोहरू के छ, कसोबाट आएको, त्यो शुद्धिकरणको लागि साङ गरिन्छ। अनि सेर्केम भनेको चाहिँ यो ठाउँको सिमी भूमि नाग नगिनी देवता देवी सम्पूर्णलाई चाहिँ बुझाएको यो कार्य गर्दाखेरि चाहिँ बाधा नगरिदिनुहोस् है, हामीलाई चाहिँ सहयोग गरिदिनुहोस् भनेर चाहिँ उसलाई त्यो पन्छाएको त्यो गरेको। ल अब अलि अरू प्रार्थना पनि बाँकी नै छ, अब त्यो।